विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद काण्डमा 70 करोड घुसमा मोलमोलाई गर्दा गर्दै विवादमा परेर राजीनामा दिन बाध्य पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटामाथि भ्रष्टाचारी घोषणा गर्दै कारवाही गरेको छ। बुधबार बिहान भक्तपुरमा रहेको उनको घरमा बम विस्फोट भएको थियो। घटनास्थलमा विप्लव नेतृत्वको नेकपाद्वारा जारी भ्रष्टाचारी गोकुल बास्कोटामाथि कारवाही किन शीर्षकमा जारी पर्चामा बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा 70 करोड घुस मागेर भ्रष्टाचारी अनुहार उदाङ्गो पारेको, 24 अर्बको सेटेलाइट खरिद प्रकरणमा करोडौं रकम भ्रष्टाचार गरेको, 19 अर्बको 4G सेवा विस्तारका क्रममा करोडौं रकम दुरुपयोग गरेको, 10 अर्बको अप्टिकल फाइबर विस्तारमा करोडौं कुम्ल्याएर देशलाई कंगाल बनाउने भूमिका निर्वाह गरेको, मोबाइल डिभाइस र स्कुलमा इन्टरनेट सेवा सुविधाका नाममा करोडौं हिनामिना गरेको, सरकारको प्रवक्ता पदको दुरुपयोग गरी देशभरका ठूला परियोजनाबाट अर्बौं घोटाला गरेको, नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउने फाँसीवादी दमनको योजनाकार र हत्याको मतियार बनेको, राष्ट्र, जनता र क्रान्तिका विरुद्ध गोएबल्स शैलीमा निकृष्ट, उद्दङ्ग, अराजनीतिक र गुण्डागर्दी भूमिकामा उत्रिएको, आफ्नो औकात भुलेर क्रान्तिप्रेमी जनतामाथि फाँसीवादी दमन लाद्ने चरम असहिष्णुता, दलाल पुँजीवादी सत्ताको असली ठेकेदार र मुलुकमा साँडे खालको दादागिरी मच्याएको, देशलाई अहिलेको जर्जर र सङ्कटग्रस्त अवस्थामा पुर्याउने नामुद दलाल भ्रष्टमध्ये एक पात्र भएकाले 10 प्रमाण पेश गरिएको छ। स्मरणीय छ, विप्लव नेतृत्वको नेकपाले ललिता निवास जग्गा घोटाला काण्डका मुख्य अभियुक्तहरूको घर र जग्गामा पनि यसैगरी कारबाही गरेपछि अख्तियारले बाध्य भएर छानबिनको नाटक अघि बढाएको थियो। रातो खबरलाई प्राप्त विप्लव नेतृत्वको नेकपाद्वारा जारी पर्चामा भनिएको छ, भ्रष्टाचारी गोकुल बास्कोटामाथि कारबाही किन? नम्बर 1 मा छ, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा 70 करोड घुस मागेर भ्रष्टाचारी अनुहार उदाङ्गो पारेकाले। त्यसैगरी नम्बर 2 मा छ, 24 अर्बको सेटेलाइट खरिद प्रकरणमा करोडौं रकम भ्रष्टाचार गरेकाले। र यसैगरी 3 नम्बरमा छ, 19 अर्बको 4G सेवा विस्तारका दौरान करोडौं रकमको दुरुपयोग गरेकाले। नम्बर 4 मा छ, 10 अर्बको अप्टिकल फाइबर विस्तारमा करोडौं कुम्ल्याएर देशलाई कंगाल बनाउने भूमिका खेलेकाले। र यसैगरी मोबाइल डिभाइस र स्कुलमा इन्टरनेट सेवा सुविधाका नाममा करोडौं हिनामिना गरेकाले, सरकारको प्रवक्ता पदको दुरुपयोग गरी देशभरका ठूला परियोजनाबाट अर्बौं घोटाला गरेकाले, नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउने फाँसीवादी दमनको योजनाकार र हत्याको मतियार बनेकाले, राष्ट्र, जनता र क्रान्तिका विरुद्ध गोएबल्स शैलीमा निकृष्ट, उद्दण्ड, अराजनीतिक र गुण्डागर्दी भूमिकामा उत्रिएकाले। र यसैगरी नम्बर 9 मा छ, आफ्नो औकात भुलेर क्रान्तिप्रेमी जनतामाथि फाँसीवादी दमन लाद्ने चरम असहिष्णु दलाल पुँजीवादी सत्ताको असली ठेकेदार र मुलुकमा साँडे खालको दादागिरी मचाएकाले। यसैगरी 10 नम्बरमा भनिएको छ, देशलाई अहिलेको जर्जर र सङ्कटग्रस्त अवस्थामा पुर्याउने नामुद दलाल भ्रष्टमध्ये एक भएकाले। विप्लव नेतृत्वको नेकपाले भ्रष्टाचारी गोकुल बास्कोटामाथि कारबाही किन भन्ने बारेमा रातो खबरलाई प्राप्त यो जानकारी हामीले जस्ताको तस्तै तपाईँको माझमा प्रस्तुत गरेका छौँ।